नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज मैले तिते करेलाको मसला भरेर तारेको अचारको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब हामीले चाहिँ सुरुमा तिते करेला चाहियो। मैले तिते करेला पखालीवरी लिइसकेको छु। दुईपट्टि हामीले सुरुमा काट्नुपर्छ। यसरी करेला चाहिँ यो साइजको लिनुभयो, सानो सानो साइजकै लिनुभयो भने चाहिँ सजिलो हुन्छ करेलाको तरुवा बनाउनलाई। अब हामीले चिर्नुपर्छ बिचमा, यसरी चिरेर हेर्नुपर्छ, कुनै कुनै किरा पनि परेको हुन्छ, सबै चिर्नुपर्छ। हामीले चाहिँ ठुलो पनि बनाउन सकिन्छ, ठुलो चाहिँ हामीले 2-3 पिस बनाएर काटेर बनाउनु पर्छ, तर सजिलो चाहिँ यसरी सानो खालको सजिलो हुन्छ। ल हेर्नुहोस् त, सबै राम्रो छ। मैले धेर लिएको छुइनँ, 6 पिस मात्रै लिएको छु। हजुरहरूले पनि आफ्नो आवश्यकता अनुसार लिनुहोला। अब कुकर बसाइसकेँ। अब कुकरमा फेरि करेला राख्दैछु म उसिन्नुको लागि। कुकरमा चाहिँ छिटो हुन्छ, त्यही भएर मैले कुकरमा उसिनेको। अनि पानी राख्दैछु, कराईमा नै उसिन्दा हुन्छ। अब नुन चाहिँ थोरै, यसरी नुन राख्यो भने करेलामा उसिन्दाखेरि सबैतिर लाग्छ, त्यस कारणले गर्दा मैले नुन थोरै राखेको छु। अब कुकरको बिर्को लगाइसकेँ। एक सिटी मात्रै लगाउनु होला, धेरै लाउनु पर्दैन, एक सिटीमै पाकेर तयारी हुन्छ। ल अब मैले निकालिसकेँ, ग्यास बन्द गरिवरी कुकरबाट। ल हेर्नुहोस् त, ठिक्क भएको छ। अब सबै हामीले निकाल्नुपर्छ। अब एकछिन सेलाउनु दिनुपर्छ, धेरै तातो छ। अब सेलाइसक्यो। सेलाइसकेपछि हामीले चाहिँ तिते करेलाको भित्रको गुदी निकाल्नुपर्छ, सबै चम्चीले निकाल्नुपर्छ यसरी। कुनै कलिलो छ, कुनै छिप्पिएको छ। छिप्पिएको चाहिँ रातो हुन्छ, कलिलो सेतो छ। हुन्छ, सबै निकाल्नुपर्छ। भरे मसला भर्नुपर्छ, हामीले निकालेर खाली बनाउनुपर्छ। अब मिक्सी जार लिइसकेँ। मिक्सी जारमा चाहिँ अब पिस्नको लागि राख्दैछु तिते करेलाको बिहाँ, गुदी जे भन्दा नि हुन्छ, आफ्नो आफ्नो ठाउँ अनुसारको नाम। नुन स्वाद अनुसार, जिरा धनियाँको धुलो, हजुरहरूले जिराई पनि राखेर पिस्न सक्नुहुन्छ, 2 चम्चा। मैले चाहिँ धुलै राखेको छु। अब टमाटर पनि पिस्नुपर्छ, काटेर राख्दैछु मिक्सी जारमा। टमाटर मैले 3टा राखेको छु। अदुवा लसुनको पेस्ट हो यो चाहिँ, 2 चम्चा। हजुरहरूले अदुवा लसुन पनि मसिनो काटेर राख्दा पिसिन्छ मिक्सी जारमा। अब कागती म निचर्दैछु एउटा। अब मिठो अमिलै मिठो हुन्छ नि त अचार त, टक्क अमिलो पिरो मिठो हुन्छ, त्यस कारणले गर्दा कागती पनि राख्नुपर्छ। कागती छैन भने चुकहरू पनि राख्दा हुन्छ, अरू अमिलो पनि राख्न सक्नुहुन्छ। र पिसेर पनि सकिसक्यो। अब चाहिँ मैले एउटा ग्यासमाथि प्यान बसाइसकेँ। अब तोरीको तेल राख्दैछु मसला पकाउनको लागि। अघिको मसला प्याज राखेँ मसिनो गरेर काटेको एउटा। अब प्याजलाई पनि खर्याउनु पर्छ, यसरी खर्याएको चाहिँ टेस्टी हुन्छ। बेसार थोरै, अब एकैछिन चलाउनु पर्छ। ल हेर्नुहोस् त, प्याज पनि भुटिसक्यो। अब हामीले अघि मिक्सी जारमा राखेको मसलाहरू हो, तिते करेलाको गुदी सबै सबै पिसेको छौँ, त्यो चाहिँ पकाउनु पर्छ हामीले मजाले काँचो स्मेल जाने गरेर। यसरी पकाएको चाहिँ भरुवामा असाध्यै मिठो हुन्छ। खोर्सानी मैले 2टा अकबरे राख्दैछु, अघि पिस्नलाई बिर्सेछु अनि मैले मसिनो काटेर राखेको छु। हजुरहरूले मिक्सी जारमै राखेर पिस्दा हुन्छ, कतिको पिरो खानुहुन्छ त्यही अनुसार। मैले चाहिँ 2टा अकबरे राखेको हो। अब अचार हो, पिरै मिठो हुन्छ। अब रेडी भइसक्यो मसला पनि। अब हामीले भर्नुपर्छ अघि काटेको तिते करेलामा। ल हेर्नुहोस् त, यसरी मजाले भर्नुपर्छ, असाध्यै मिठो हुन्छ यसरी भरेको, धेरै तितो पनि हुँदैन। यसरी उसिनेर यसरी हामीले भरुवा बनाएर तार्दाखेरि चाहिँ धेरै तितो हुँदैन।
तितो मन नपर्नेहरूले यसरी खानुभयो भने चाहिँ खानुहुन्छ, अवश्य मनपर्छ। तिते करेलाको पनि धेरै फाइदाहरू पनि छ। प्रेसरको बिमारीहरूलाई पनि राम्रो हुन्छ, प्रेसर घट्छ। तिते करेलाको पनि धेरै फाइदाहरू छ। ल हेर्नुहोस् त, यसरी हामीले सजिलैसँग बनाउन सकिन्छ, धेरै झन्झट पनि छैन, खानाको लागि नि मिठो हुन्छ। ल सबै भरिसकेँ मैले, हेर्नुहोस् त। अब एउटा प्यान बसाइसकेँ तार्नको लागि। अब तेल राख्नुपर्छ हामीले। मैले सनफ्लावर राखेको, अलि निकै राख्नुपर्छ। अब तरुवा बनाउनलाई त धेरै नै चाहिन्छ तेल। ल हेर्नुहोस् त, सबै मसला भरेर रेडी भइसकेको छ। अब हामीले चाहिँ तार्नुपर्छ, सबै नै राख्नुपर्छ आँटेसम्म। मैले चाहिँ 6वटा लिएको, 6वटै आँट्यो एकैपल्टमा। अब हामीले चाहिँ चिम्टाले पल्टाउँदै पल्टाउँदै पकाउनुपर्छ। यसरी तार्दाखेरि चाहिँ मिठो हुन्छ। चम्चीले भन्दा चाहिँ चिम्टाले सजिलो हुन्छ पल्टाउनुलाई। एउटा एउटा गर्दै पल्टाउनु पर्छ। ल हेर्नुहोस् त, यो चाहिँ अब अवश्य मनपर्छ सबैलाई नै। अब पाकिसक्यो, पाकेको सक्यो, अब निकाल्नुपर्छ तेलबाट बाहिर। ल म निकाल्दैछु एउटा एउटा गरेर। अब अरू तरिकाभन्दा यसरी चाहिँ धेरै नै मिठो हुन्छ। ल हेर्नुहोस् त, कस्तो मजाको भइसकेको छ। हाम्रो चाहिँ सबै परिवारलाई नै मनपर्छ यसरी बनाएको। यसरी भरुवा, तिते करेलाको भरुवा सबैलाई मनपर्छ। म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। अब हजुरहरूले नै अवश्य बनाएर खानुहोला। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ, मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीहरूसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।